बुझ्नुभयो? त्यसले गर्दाखेरि नेपालको झन्डा सगरमाथामा तेन्जिङ शेर्पाले गाड्दाखेरि वा वा कमाए जस्तै वीरनारायण शाहको शालिगमा 2061 सालमा मैले झन्डा बाँध्दाखेरि वा वा कमाएको थिएँ। मेरो शहीद गेटमा चाहिँ नि मेरो झन्डा चाहिँ भर्याङको लग बालेन शाहले लिएर गएको, बुझ्नुभयो?
कसले लग्यो त्यो?
बालेन शाहले
मोदीले त आर्जु देउवालाई प्रधानमन्त्री बनाइदिन्छु भनेको थियो नि, कोही बनाउनु भएको?
हो। आर्जु देउवा र शेरबहादुर खड्गे ओलीको उहाँ पालकोटमा गएर सरसल्लाह गरेपछि खड्गे ओलीले के भने, अब हामी सब कम्युनिस्ट एक हुन्छौँ भन्दाखेरि शेरबहादुरले हावा खुस्क्यो। अनिखेरि खड्गे ओलीलाई प्रधानमन्त्री बनाएर अहिले चलिरहेको छ, 2 सालमा चल्दैछ। अब 1 साल पार भयो, यो दोस्रो सालमा चल्दैछ। अब यो अहिले नौटङ्की नाटक गरेर के भन्नु होला भने, ए विद्या लौ न आपद पऱ्यो मलाई त के गर्ने, यो 1 साल के गरी चलाउने मैले भनेर खड्गेले भनेपछि गुहार बाबा भएर गुहारमा आइरहेको थियो। गुहारको उपलक्ष्यमा यो मदन भण्डारीको फोटो टाँस्यो। मदन भण्डारीले कसले मार्यो? हामी हाम्रो हातमा सत्ता आओस् न, हामी देखाइन्छौँ।
त्यो पत्ता लगाइदिनुहुन्छ?
एक सेकेन्डमा, एक सेकेन्डमा किन भन्ने?
अहिले भनिदिनुहोस् न त, अहिले भनिदिनुहोस् न।
तपाईँलाई भन्नु के काम?
त्यो सबै जनताले सुन्दैछ त।
सुन्दैनन् जनता, जनतै छैनन्।
त्यसो भए कहिले आउने सत्तामा तपाईँहरू? कहिले आउने सत्तामा?
एक करोड जनता, 1 करोड जनता विदेश गए।
कहिले पत्ता लगाउने?
अब बुढाबुढी बालखा केही गर्न छैन यहाँ छन् अहिले। एक थरी जनता कमाएर ल्याउने, विदेशमा गएर गरिबीहरू कमाएर लिएर आउने, देश चलाउने, यी सामन्तीहरू सब यो यस्तै कार्यक्रम गरी गरिकन पैसा लुटेर लिएर विदेशमा लगाएको दुई थरी जनता छन् यहाँ। त्यसले गर्दाखेरि भोलि गएर राजा वीरेन्द्र मारिए, कसले मार्यो? सैनिक स्वयंले मिलेर मारे। सैनिकले नमिलेर मारे भए राजा वीरेन्द्र मर्दै मर्दैन। अमेरिकासँग मिलेर हारगुहार गरेर सैनिक समेत मिलेर गिर्जाले पनि मिलेर ज्ञानेन्द्र पनि मिलेर सब मिलेर मारे राजा वीरेन्द्र। भने हामीले हम ठगे दिल्ली, हमको ठगे घरका बिल्ली भने हेर्नुहोस्, यो देश मोदीको होइन। मोदी त चिया गरम करके कहाँ गुजरातमा चिया प्लेटफर्ममा चिया बिक्री गर्दै थियो। चिया गर्दा बिक्री गर्दा गर्दै आएर नेपालमा त्याग तपस्या गरेर पशुपतिनाथको कृपा उहाँ माथि के अरे पशुपति उहाँ के जमसम उहाँ गएर त्याग तपस्या गरेर मोदीले त्याग तपस्या गरेर गएर गुजरातमा माननीय जिते, मन्त्री भए, मुख्यमन्त्री भए, प्रधानमन्त्री भए। यही देश आएर त्याग तपस्या गरेर शक्ति पाउने, यही देश आएर नाकाबन्दी गरे भने मोदीको देश हो यो, यो त पशुपतिनाथको देश हो। आउँछ दिन, बुझ्नुभयो? हो साथी, आउँछ।
आउँछ,
यो सन् 84 84 भन्छ नि, 84 हो, 2084मा यो उत्पाद हुन्छ, उत्पाद हुन्छ, पशुपतिनाथको कृपा हो।
उत्पात हुन्छ। जस्तो विद्यादेवी भण्डारीले आज जुन प्रकारको कुण्ठा त्यहाँ पोख्नुभयो, पार्टीले रोक्ने अवस्था रह्यो भनिरहँदा त्यो रोक्ने अवस्था किन रह्यो? उहाँको राजनीतिमा आउनुलाई कसरी हेर्नु भएको छ?
अब चिची पनि पापा पनि सबै थोक आफै मात्रै खाने, अरूले खान नपाउने। एमालेमा कोही कार्यकर्ता छैनन् अरू, एमालेमा कोही कार्यकर्ता छैनन्। विद्या भण्डारीले दोहोऱ्याएर फेरि राष्ट्रपति प्रधानमन्त्री सब थोक उहाँले खानुपर्ने, अरूले खानु मिल्दैन हो। मदन भण्डारी कसले मार्यो? उनले राष्ट्रपति भएर खोजिन्, किन नखोज्या? खोज्नु पर्दैन। अहिले बडो बडो कुरा, ठुल्ठुलो कुरा गर्ने पत्रकारका सामने। तपाईँहरू जस्ता पत्रकार कति थुनिया छन्, कति चुटिया छन्, कति पुटिया छन्, कति कारबाहीमा परे, त्यो कसैले लेखाजोखा गरेको छ? यसले गर्दाखेरि दस औँला जोडी बिन्ती गर्छु, सबै त खानुहोस्। मेरा प्यारा गुरुपुरे दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई मेरो नमस्कार छ र सबै त खानुहोस्, हरेस नखानुहोस्। केही दिनपछि हामीले यो देश चलाउने।
अहिलेको ओली सरकारलाई कसरी हेर्नु भएको छ? सरकार सही ठाउँमा छ कि छैन? दुई ठुला दल छन्, काङ्ग्रेस एमाले मिलिरहेछन्।
अब यो कुरा गरे कुरैको दुःख हेर्नुहोस्, कुरैको दुःख हुन्छ नि।
ए दुःख छ कुरा गर्दा?
तपाईँहरूले पत्रकारले दिनको दिन देखाइरहनु भएको छ, उनीहरू दिनको दिन चोरिरहेका छन्, खाइरहेका छन्। गर्नु कता कता चोर्ने मात्रै काम भएको छ, गर्नुभन्दा धेरै चोर्ने काम भएको छ।
ए
त्यसले गर्दाखेरि दस औँला जोडी बिन्ती गर्छु, मेरो देश सानो भन्थ्यो नि, सानो भन्थ्यो नि, जङ्गबहादुरले आजभन्दा 150 वर्ष अगाडि बेलायतमा जानुभएको रहेछ। मलाई 31 सलामी, 31 तोपको सलामी चाहिन्छ भनेपछि नत्र पान्जाबाट ओर्लिन भन्दाखेरि उहाँले पाउनुभयो, 31 तोपकै सलामी पाउनुभयो भने 2 लाख डलर पाउन्ड तिरेर उहाँले कस्तो राम्रो फ्रान्समा इतिहास रचेर आउनुभएको छ।
यो तपाईँको यो नेपालवाद जिन्दाबाद स्वतन्त्र के पार्टी हो कि के हो?
होइन ल हो, यी कोही कोही कुकुर माओवाद, कोही कुकुर लेनिनवाद, कोही कुकुर धोतीवाद, म नेपालवाद हो।
यो शरीरभरि लेख्नु भएको छ, यो के हो खास? ए नेपालवाद, नेपालवाद जिन्दाबाद।
यस जिन्दाबाद। धोतीवाद पनि होइन, लेनिनवाद, मार्क्सवाद केही पनि होइन। नेपालवाद, नेपाल आमाको छाती जन्मदिन मनाएको 2067 साल असार 1 गतेलाई जन्मदिन मनाएको छु मैले। यहाँ कुकुर पाल्छन् घरमा, कुकुरले बच्चा पाउँछ, happy birthday to you puppy भनेर गीत गाउँछन् बच्चाहरूले। भने अब बाँदर लड्ने भिरमा घर थियो, यहाँ आएर पैसा उधुम कमाएँ। अहिले आएर हेर्नुहोस्, ए बच्चाहरूले कुकुर पालेर ह्याप्पी बर्थडे टु you भनेर कुकुरको बच्चाको गीत गाउँछन्, बर्थडे मनाउँछन्। नेपाल आमाको जन्मदिन मनाएर हिँड्छ। मैले 2067 साल 73 साल असार 1 गतेलाई नेपाल आमाको जन्मदिन भनेर मनाएको थिएँ।
किन 73मा चाहिँ नेपाल आमाको जन्म? 73 सालमा
मैले थाहा पाएँ, मैले मेरो मनमा उब्जियो होइन।
नेपालको 73 मात्रै हो त इतिहास?
सुन्नुहोस् कुरा, कहिले हो कहिले नेपालको, कहिले हो कहिले, कसैलाई थाहा छ? कसैलाई पनि थाहा छैन। मलाई हेक्का भयो 73देखि सुरु गरेँ मैले।
हस्, धेरै धेरै धन्यवाद बुवा।
धन्यवाद।
हस्, धन्यवाद।
मेरो नाम लक्ष्मण।